फिफा विश्वकप 2026 को सुरुवाती चरणले नै फुटबल जगतमा नयाँ तरङ्ग पैदा गरेको छ। विशेष गरी ग्रुप सी को नतिजाले समर्थकहरूलाई अचम्ममा पारेको छ। 36 वर्षको लामो खडेरी चिर्दै स्कटल्यान्ड समूहको शीर्ष स्थानमा उक्लिएको छ भने 5 पटकको विश्वविजेता ब्राजिल आफ्नो पुरानो लय समात्न सङ्घर्ष गरिरहेको देखिएको छ। बोस्टनको जिलेट स्टेडियममा 64,000 दर्शकमाझ स्कटल्यान्डले हाइटीलाई 1-0ले पराजित गर्दै विश्वकपमा विजयी पुनरागमन गरेको छ। सन् 1990 पछि विश्वकपमा स्कटल्यान्डको यो पहिलो जित हो। खेलको 28औं मिनेटमा कप्तान जोन म्याकगिनले गरेको गोल नै निर्णायक साबित भयो, जुन गोल विपक्षी खेलाडीले खुट्टामा ठोकिएर जाली चुम्न पुगेको थियो। यद्यपि यो जित जति उत्साहजनक देखिन्छ, मैदानको प्रदर्शन भने त्यति नै कमजोर थियो। विश्व वरीयताको 83औं स्थानमा रहेको हाइटी विरुद्ध स्कटल्यान्डले निकै दबाव झेल्नु पर्यो। खेलको अन्त्यतिर हाइटीले बराबरी गर्ने थुप्रै अवसरहरू गुमाएको थियो। पूर्व खेलाडी जेम्स म्याकफ्यान्डलेका अनुसार खेल हेर्दा आनन्ददायी नभए पनि 1-0 को जित स्कटल्यान्डका लागि निकै महत्त्वपूर्ण छ। ग्रुप सीकै अर्को बहुप्रतीक्षित खेलमा ब्राजिल र मोरक्कोले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। न्यू जर्सीको रङ्गशालामा 80,000 भन्दा बढी दर्शकमाझ भएको उक्त खेलमा मोरक्कोका इस्माइल साइबारीले 21औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। तर 32औं मिनेटमा भिनिसियस जुनियरले एक उत्कृष्ट गोल गर्दै ब्राजिललाई सम्भावित हारबाट जोगाएका थिए। कार्लो एन्सेलोटीको प्रशिक्षणमा ब्राजिलको यो पहिलो विश्वकप खेल थियो, तर टोलीको प्रदर्शन फितलो र अव्यवस्थित देखियो। एन्सेलोटी आफैले पनि टोलीको प्रदर्शनप्रति माफी माग्दै सन्तुलन मिलाउन आवश्यक रहेको स्वीकार गरेका छन्। फुटबल विज्ञ टिम विकेरीका अनुसार ब्राजिलमा अहिले टोलीको स्टार बनाउनको साटो स्टार खेलाडीले टोलीलाई जोगाउनु पर्ने अवस्था आएको बताएका छन्। पहिलो चरणका खेलहरू सकिँदा स्कटल्यान्ड 3 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। ब्राजिल र मोरक्को समान 1-1 अङ्क रहेको छ भने हाइटीले अङ्क जोडेको छैन। स्कटल्यान्ड अब नकआउट चरणमा अन्तिम 32मा पुग्ने बलियो दावेदार बनेको छ। तथ्याङ्क अनुसार यदि स्कटल्यान्डले बाँकी दुई खेलमा एक गोलको अन्तरले मात्र हारे पनि 87.5% अघिल्लो चरणमा पुग्ने सम्भावना रहन्छ। तर मोरक्को र ब्राजिल जस्ता बलिया टोली विरुद्ध स्कटल्यान्डले आफ्नो पोसेसन र आक्रमणमा सुधार गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ ब्राजिलले आफ्नो दोस्रो खेल जुन 19मा हाइटी विरुद्ध फिलाडेल्फियामा खेल्नेछ, जहाँ उसलाई जित्नै पर्ने दबाव छ। यदि ब्राजिलले आफ्नो प्रदर्शनमा सुधार नगरेमा सन् 1934 पछि पहिलो पटक सुरुवाती चरणमै सङ्कटमा पर्ने जोखिम देखिन्छ। ग्रुप सीमा स्कटल्यान्डको उदयले फुटबलको पुरानो शक्ति सन्तुलनमा हलचल ल्याइदिएको छ। समर्थकहरूले बोस्टनका सडकमा नो स्कटल्यान्ड नो पार्टीको नारा लगाउँदै उत्सव मनाइरहेका छन्। तर के स्कटल्यान्डले यो लय कायम राख्दै इतिहास रच्न सक्ला वा ब्राजिलले आफ्नो जादु पुनः फर्काउला? यसको फैसला आगामी जुन 24मा मियामीमा हुने ब्राजिल र स्कटल्यान्ड बीचको अन्तिम खेलले तय गर्नेछ।